कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरिः, जीवने निधने नित्यं राधा कृष्णो गतेर्मम। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय। जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णका अक्षर विग्रह भागवतका भित्रका संस्कृत वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। भगवत तत्त्व साक्षात्कारको झिनो प्रयत्न गरिरहेका हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका यो छैटौँ अध्यायमा विदुरजी महाराजले जब भागवत तत्त्वको उपदेश गर्नका लागि मैत्रेयजीलाई आग्रह गर्नुभयो, तब मैत्रेयजीले विदुरजी महाराजलाई भागवत तत्त्वको उपदेश गर्दै हुनुहुन्छ। त्यही क्रममा सर्गको कुरा भयो, महतत्व अहङ्कार आदि 23 गुणहरू उत्पत्ति भए, तर स्वाभिमानी देवताहरूले भनेको तिनका अधिष्ठात्री देवताहरूले विश्व ब्रह्माण्डको सृष्टि गर्ने कामलाई सञ्चालन गर्न सकेन र अन्तिममा भगवानका चरण परे, भगवानको प्रार्थना गरे, भगवान प्रसन्न हुनुभयो र ती 23 गुणभित्र आफ्नो शक्ति कालरूप शक्तिलाई प्रवेश गराउनुभयो, आफू स्वयं कालरूपमा प्रवेश गर्नुभयो र क्षोभ उत्पन्न भयो। अन्तिममा सबैलाई एकत्रित गरेर एउटा ब्रह्माण्डको सृष्टि गर्नुभयो। ब्रह्माण्डका रूपमा स्वयं भगवान नै उत्पत्ति हुनुभयो। भगवानको पहिलो अवतारका रूपमा विराट ब्रह्माण्डको परिकल्पना गरिएको छ। अब विराट भगवानमा कुन कुन इन्द्रिय कसरी उत्पत्ति भए भन्ने कुरा यहाँनिर हामी चर्चा परिचर्चा गर्दैछौँ। विराट पुरुषका इन्द्रियहरूको उत्पत्तिको कुरा छ। अब 21औं श्लोकबाट अगाडि अब के के हुन्छ हामी बिस्तारै हेरौँ। हस्तावश्य विनिर्भिन्ना बिन्द्रः स्वरपतिराविशत वार्तयांशेन पुरुषो यया वृत्तिं प्रपद्यते। अस्य पुरुषस्य, यी विराट पुरुष परमात्माका हस्तो विनिर्भिन्नौ, दुई हातहरू के भए? उत्पत्ति भए। अनि वार्तया अंशेन, वार्तारूप अंशका साथमा, शक्तिका साथमा, वार्ता भनेको गमनागमन, क्रय विक्रय आदि शक्ति, लिने र दिने यस्तो शक्तिका साथमा के भयो भन्दा स्वरपति, स्वर्गका राजा हुनुभएका इन्द्र देवता चाहिँ आविशत प्रवेश गर्नुभयो। यया वार्तया शक्तिया, जुन क्रय विक्रय रूप शक्तिद्वारा पुरुष विराट पुरुष परमात्मा वृत्तिम प्रपद्यते, वृत्तिलाई प्रारम्भ गर्नुभयो। अथवा सामान्य व्यक्तिले पनि के गर्छ, त्यही वार्ता वृत्तिद्वारा नै लेनदेनको कार्य अगाडि बढाउँछ भनेर यसरी 21औं श्लोकमा बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, पादावश्य विनिर्भिन्नौ लोकेशो विष्णुराविशत गत्या स्वांसेन पुरुषो यया प्राप्यं प्रपद्यते। अस्य पादौ विनिर्भिन्नौ, परमात्मा भगवान विराट पुरुषका दुई चरणहरू के भए? उत्पत्ति भए। अब चरणहरू उत्पत्ति भइसकेपछि ती चरणमा गत्या स्वांशेन, गतिरूप आफ्नो शक्ति अंश सहित लोकेश लोकपाल विष्णु भगवान विष्णु आविशत प्रवेश गर्नुभयो। पाउका देवता विष्णु हुनुहुन्छ, त्यसकारण भगवान स्वयं गतिरूप शक्तिका साथमा प्रवेश गर्नुभयो। अनि गत्या शक्त्या पुरुषः प्राप्यं प्रपद्यते, जुन गतिरूप शक्तिद्वारा पुरुष परमात्मा विराट पुरुष प्राप्यम लक्ष्यम, जो लक्ष्य छ त्यसलाई प्रपद्यते, प्राप्त गर्नुहुन्छ। मतलब पाउले जो लक्ष्य छ, जानुपर्ने ठाउँ छ, त्यस्तो ठाउँलाई प्राप्त गरियो। अब अगाडि बताउँदै हुनुहुन्छ, बुद्धिं चास्य विनिर्भिन्नां वागीशोधिष्ण्यमाविशत बोधेनांशेन बोद्धव्य प्रतिपत्तिर्यतो भवेत्। अस्य पुरुषस्य, यी विराट पुरुष परमात्मा भगवान नारायणको विराट पुरुषको बुद्धिं च विनिर्भिन्ना, बुद्धि रूप तत्त्व पनि के भई? उत्पत्ति भई, बुद्धि पनि उत्पत्ति भयो। अब धिष्ण्यम त्यो बुद्धिरूप पदमा चाहिँ बोधेन अंशेन सहित बोधरूप अंशका साथमा शक्तिका साथमा बागीशः ब्रह्माजी आविशत प्रवेश गर्नुभयो। यतः जुन बोध अंशद्वारा शक्तिद्वारा बोद्धव्यम प्रतिपत्तिर्भवेत्, जान्ने कुरा ज्ञान चाहिँ के हुन्छ? प्रतिपत्ति हुन्छ, थाहा हुन्छ। यो हो बोद्धव्यम, अयं बोद्धव्यम इति प्रतिपत्तिर्भवेत्। हृदयं चास्य निर्भिन्नं चन्द्रमा धिष्ण्यमाविशत मनसांसेन येनासौ विक्रियां प्रतिपद्यते। अस्य हृदयं च निर्भिन्नं, परमात्मा भगवान विराट पुरुषको हृदय पनि के भयो? उत्पत्ति भयो। अनि धिष्ण्यम हृदयरूप त्यो स्थानमा मनसांसेन मनरूप अंशका साथमा शक्तिका साथमा चन्द्रमा देवता आविशत प्रवेश गर्नुभयो। चन्द्रमा प्रवेश गर्नुभयो। अनि येन मनसांसेन जो मनरूप अंशद्वारा शक्तिद्वारा असौ प्राणीहरू अथवा पुरुष भगवान विराट विक्रियां प्रतिपद्यते, संकल्प विकल्पको कार्य के गर्नुभयो? गर्न लाग्नुभयो। संकल्प विकल्पात्मकम मनः, मनको कार्य गर्न लाग्नुभयो अथवा मनका रूपमा स्वयं आफैलाई प्रकट गराउनुभयो। प्रत्येक जीवका रूपमा जीवका अन्तर हृदयमा मन रूप भएर भगवान स्वयं संकल्प विकल्प भगवान आफै प्रसारित हुँदै हुनुहुन्छ, छरिँदै हुनुहुन्छ। अब अगाडि आत्मानं चास्य निर्भिन्नम् अभिमानो विशत पदं कर्मणां सेन येनासौ कर्तव्यं प्रतिपद्यते। आत्मानम् अहंकारं च अस्य निर्भिन्नम, भगवान विराट पुरुष परमात्माको अहंकार रूप तत्त्व पनि के भयो? उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि अभिमान तद अधिष्ठातृ देवता, अहंकारका अधिष्ठातृ देवता रुद्र, उहाँ पनि कर्मणांशेन आफ्नो कर्मरूप अंशसहित शक्तिसहित चाहिँ पदम आविशत, अहंकार रूप पदमा चाहिँ के गर्नुभयो? प्रतिष्ठित हुनुभयो। अनि येन कर्मणांशेन जुन कर्मरूप अंश शक्तिद्वारा असौ पुरुषः परमात्मा भगवान कर्तव्यम प्रतिपद्यते, यो गर्नुपर्ने हो भन्ने कुरो यसरी के गर्न लाग्नुभयो? थाहा पाउन लाग्नुभयो अथवा प्राणीले गर्नुपर्ने कार्य थाहा पाउन थाले। अब यसरी नै सत्वं चास्य विनिर्भिन्नं महान् धिष्णमुपाविशत चित्तेनांशेन येनासौ विज्ञानं प्रतिपद्यते। अस्य विराट पुरुष परमात्मा भगवानको सत्वं च चित्त पनि विनिर्भिन्नम उत्पत्ति भयो, चित्त पनि उत्पत्ति भयो विराट पुरुष परमात्माको। अनि चित्तेनांशेन त्यो चित्तरूप अंशद्वारा अथवा चेतन शक्तिसहित महान महतत्वरूप देवता धिष्ण्यम पदमा उपाविशत, त्यो चित्तरूप पदमा चाहिँ रहन लाग्नुभयो। अनि त्यति भइसकेपछि येन चित्तेनांशेन त्यो चेतन शक्तिरूप अंशद्वारा असौ पुरुष परमात्मा भगवान अथवा परमात्माका अंशरूप जीवहरूले विज्ञानम प्रतिपद्यते, ज्ञानलाई प्राप्त गर्न थाले, ज्ञान यो हो भनेर जान्न थाले। शीर्ष्णोस्य द्यौ धरा पद्भ्यां खं नावेरुदपद्यत गुणानां वृत्तयो येषु प्रतीयन्ते सुरादयः। अस्य शीर्ष्णः द्यौ, यी परमात्मा भगवान नारायण विराटका शीर्ष्णः शिर नै के हो? द्यौ स्वर्ग हो। अनि पदभ्याम धरा, परमात्मा विराटका दुई पाउनी के हुन्? धरा पृथ्वी हुन्। र नावेः खम उदपद्यत, नावे खम उदपद्यत, पद्भ्याम धरा उदपद्यत, अनि शीर्ष्णो अस्य द्यौः उदपद्यत। भगवानका शिरबाट स्वर्ग उत्पत्ति भयो, भगवानको नाभिरूप कमलबाट आकाश उत्पत्ति भयो र भगवानका पाउबाट धरा पृथ्वीको उत्पत्ति भयो। येषु गुणानां वृत्तयः सुरादयः प्रतीयन्ते, येषु यिनीहरूमा गुणानां वृत्तयः गुणका वृत्तिरूप शक्तिहरू, गुणका अधिष्ठाताहरू सुरादय देवताहरू प्रतीयन्ते प्रतिष्ठित हुन लागे। आत्यन्तिकेन सत्त्वेन दिवं देवा प्रपेदिरे धरां रजस्वभावेन पणयो ये च ताननु। देवाः आत्यन्तिकेन सत्त्वेन दिवं प्रपेदिरे, देवताहरू जो सात्विक हुनुहुन्थ्यो, सत्व गुणले भरिपूर्ण हुनुहुन्थ्यो, उहाँहरू केवल सत्वका कारणले सत्व गुणले गर्दा दिवं प्रपेदिरे स्वर्गमा बस्न लाग्नुभयो, स्वर्गलाई प्राप्त गर्नुभयो। अनि पणयः रजस्वभावेन धराम, अनि ये च ताननु पणयः, यहाँ श्रीधर स्वामी पणयः यो शब्दको अर्थ गर्दै हुनुहुन्छ पणव्यवहारे, व्यवहार अर्थमा रहेको यो पण धातु, जसबाट पण्यन्ते यागादीना व्यवहरन्तीति पणयः मनुष्याः, जसबाट यज्ञ यागादि व्यवहार गरिन्छ, कार्य सम्पादन गरिन्छ, त्यो के हो? पणयः, पणी मतलब मनुष्याः, मनुष्यहरू। तान अनु एतत् उपकरण भूता ये गवादयस्तेपि गवादयः, अब ती यज्ञ सम्पादन गर्नका निमित्त जो उपकरणहरू रूप भएका गाईहरू आदि थिए ती तान अनु तिनीहरूका पछि पछि लाग्ने, मनुष्यका पछि पछि साधन रूप भएर लाग्ने के हुन् त भन्दा गाई आदि यज्ञ सम्पादन गर्नका निमित्त हो, तिनीहरू पनि रजस्वभावेन रजोगुणी स्वभाव भएका कारणले धरा प्रपेदिरे, पृथ्वीमा प्राप्त भए, पृथ्वीमा निवास गर्दा भए। अब अगाडि तार्तीयेन स्वभावेन भगवन्नाभिमाश्रिताः उभयोरन्तरं व्योम ये रुद्र पार्षदां गणाः। तार्तीयेन स्वभावेन, तृतीय स्वभावका कारणले गर्दा, तृतीय भनेको सत्व र रज गइसक्यो भनेपछि तमोगुण, तमोगुणी स्वभाव भएका कारणले भगवान नाभिमाश्रिताः, भगवान नारायणका नाभि रूप स्थानमा आश्रित भएको जो व्योम आकाश छ हो त्यसमा चाहिँ ये रुद्र पार्षदां गणा, जो रुद्रका पार्षद भूत प्रेत पिशाच आदि छन् तिनीहरू चाहिँ उभय अन्तरम त्यहाँ प्रवेश गर्दा भई। भगवानका नाभि रूप आकाशमा, उभय अन्तरम भनेको धरा र स्वर्गका बीचमा अन्तरिक्ष आकाशमा चाहिँ के गर्दा भए, रुद्रका पार्षदहरू जो तमोगुणी स्वभावका थिए तिनीहरू रहँदा भए। मुखतो वर्तत ब्रह्म पुरुषस्य कुरुद्वः यस्तुन्मुखत्वाद् वर्णानां मुख्यो भूत ब्राह्मणो गुरुः। हे कुरुद्वह, हे कुरुवंश श्रेष्ठ विदुरजी महाराज, पुरुषस्य मुखतः परमात्मा भगवान विराट पुरुषका मुखबाट ब्रह्म अवर्तत। ब्रह्म भन्नाले वेद पनि अर्थ लाउन सक्यो, अथवा त्यो वेदरूपलाई धारण गर्ने भएका, वेदलाई धारण गर्न सक्ने क्षमता भएका के ब्राह्मण पनि भन्न सक्यो। अवर्तत प्राप्त भए, उत्पत्ति भए। परमात्मा भगवानका मुखबाट ब्रह्म अवर्तत, ब्रह्म वेद अवर्तत जन्मियो, अथवा त्यो ब्रह्म वेदलाई धारण गर्न सक्ने ब्राह्मणहरू जन्मिए। यस्तुन मुखत्वाद वर्णानां मुख्यो भूत ब्राह्मणो गुरुः। यस्तु जो वेद त मुखत्वात् मुखबाट निस्किएको कारणले अथवा त्यसलाई आफ्ना मुखमा धारण गर्ने भएका कारणले, ब्राह्मणका मुखमा वेद हुन्छ है, हो त्यो धारण गर्ने भएका कारणले वर्णाना मुख्य चार वर्णहरू ब्राह्मण शूद्र, ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि चार वर्णहरूमा मुख्य मुख्य भएको ब्राह्मण गुरु अभूत, ब्राह्मण चाहिँ के भयो, श्रेष्ठ भयो, महनीय भयो। वेदलाई धारण गरेका कारणले गर्दा ब्राह्मण सबै वर्णहरूमध्ये श्रेष्ठ भयो, ब्राह्मण नितराम गुरु भनेर यसरी भन्नुभयो। ब्रह्म जानाति इति ब्राह्मण, त्यसै ब्राह्मण हुँदैन नि, ब्रह्मलाई जान्नु पर्यो अनि मात्रै ब्राह्मण होइन्छ। ब्रह्म भनेको वेद, वेदलाई जान्नेवाला, वेदको तत्त्व यथार्थ गूढ रहस्यलाई जसले जान्दछ त्यो ब्राह्मण। बाहुभ्यो वर्तत क्षत्रं क्षत्रियस्तदनुव्रतः यो जातस्त्रायते वर्णान् पौरुषः कण्टकक्षतात्। बाहुभ्यः क्षत्रम् अवर्तत, भगवान नारायणका विराट पुरुषका बाहुभ्य भुजाहरूबाट चाहिँ क्षत्रम भनेको त्यो क्षत्रिय वृत्ति, रक्षत्व गुण, त्यो चाहिँ अवर्तत प्राप्त भयो, उत्पत्ति भयो। तदनुव्रतः त्यो रक्षत्व वृत्तिलाई अनुसरण गर्ने भएका जति छन् ती सबै के भए, क्षत्रिय, क्षत्रिय भए। अनि क्षत्रिय भइसकिसकेपछि यो जातस्त्रायते वर्णान् पौरुषः परमात्मा पुरुष भगवान नारायणबाट शक्ति पाएका यह जो व्यक्तिहरू वर्णान त्रायते जात जन्मिएर वर्णान त्रायते तिनै वर्णहरूलाई के गर्छन्, रक्षा गर्दछन्। त्रायते रक्षते रक्षा गर्छन्। केबाट भन्दा कण्टक क्षता, विभिन्न उपद्रवहरूबाट अथवा जति पनि भइपरि आएका समस्याहरू छन् ती सबैबाट रक्षा गर्ने भएका कारणले क्षत्रिय उनीहरू हुन् भनेर भन्नुभयो। अब यहाँ कण्टक क्षता त्यो शब्दको विशेष व्याख्या गर्नुभएको छ श्रीधर स्वामीले। कण्टकाः चोरादयः, कण्टक भनेको एउटा काँडो भन्ने पनि अर्थ हुन्छ। यहाँ श्रीधर स्वामीले चाहिँ चोरादय चोरादि वर्णन गर्नुभयो। तेभ्यः यत्क्षतम उपद्रवः तस्मात् त्रायते रक्षति, तिनीहरू ती चोरहरूबाट जो भइपरि आउने उपद्रवहरू छन् तिनीहरूबाट रक्षा गर्ने हुनाले क्षत्रिय भनेर भनियो। अब विशोवर्तन्त तस्योर्वो लोकवृत्ते करीर्विभोः वैश्यस्तदुद्भवो वार्तां नृणां यः समवर्तय। तस्य उर्वोः ती परमात्मा भगवान विराट पुरुषका तिग्राबाट लोकवृत्तिकरी विषः अवर्तन्त, लोकको संसारको वृत्तिलाई चलाउनेवाला भएका यस्ता वैश्यहरू उत्पत्ति भए अथवा वैश्य वृत्ति उत्पत्ति भयो। अब य नृणाम वार्ताम समवर्तयत, जो मनुष्यहरूले त्यो वैश्य वृत्तिलाई धारण गर्दा भए, अनुसरण गर्दा भए, तद वैश्य उद्भव, त्यहाँबाट चाहिँ वैश्यहरू उत्पत्ति भए। भन्नुको मतलब भगवानका तिग्राबाट चाहिँ वैश्य वृत्ति उत्पत्ति भयो, जसले धारण गरे जो व्यक्तिहरूले ती सबै वैश्य। यसरी अथवा भगवानका तिग्राबाट वैश्य वृत्तिले युक्त भएका वैश्यहरू उत्पत्ति भए। पद्भ्यां भगवतो यज्ञे शुश्रूषा धर्म सिद्धये तस्यां जातः पुरा शूद्रो यद्वृत्त्या तुष्यते हरिः। धर्म सिद्धये, धर्मार्थ काम मोक्ष रूप चार पुरुषार्थहरूमा जो धर्म पुरुषार्थ छ त्यसको सिद्धिका निमित्त भगवतः पद्भ्यां भगवान नारायण विराट पुरुषका चरण कमलबाट शुश्रूषा यज्ञे सेवावृत्ति के भयो? उत्पत्ति भयो, सेवावृत्ति उत्पत्ति भयो। अब पुरा अगाडि जात जन्मिने बित्तिकै तस्याम त्यो वृत्तिलाई जसले धारण गर्यो त्यो चाहिँ शूद्र, शूद्र भनेर संसारमा कहलायो। अब यद्वृत्त्या जो सेवारूप वृत्तिद्वारा हरिः तुष्यते, हरि भगवान के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। सेवारूप वृत्ति उत्पत्ति भयो, जसले धारण गरे ती शूद्र भए र त्यो सेवारूप वृत्तिद्वारा भगवान के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। एते वर्णा स्वधर्मेण यजन्ते स्वं गुरुं हरिं श्रद्धयात्मविशुद्ध्यर्थं यज्जाता सह वृत्तिभिः। एते वर्णाः, यी जो चार वर्णहरू छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी चार वर्णहरू स्वधर्मेण आफू धर्मपूर्वक स्वं गुरुम स्वगुरुम आफ्ना आदरणीय हुनुभएका प्रेमास्पद हरिम भगवान हरिलाई यजन्ती यजन पूजन गर्दछन्। किन? आत्मविशुद्ध्यर्थम, आत्मतत्त्वको शुद्धिका निमित्त। कसरी गर्दछन् भन्दाखेरि श्रद्धया श्रद्धापूर्वक गर्दछन्। यज्जाता सह वृत्तिभिः, जो जन्मिएका थिए केसँग भन्दा आफ्ना वृत्तिले सहित, ब्रह्मले सहित ब्राह्मण जन्मिए, अनि रक्षत्व वृत्तिले सहित क्षत्रिय जन्मिए, अनि वार्ता वृत्तिले सहित वैश्य जन्मिए र सेवा वृत्तिले सहित शूद्र जन्मिएका थिए। आफ्ना वृत्तिले सहित जन्मिएका यी चार वर्णहरू भगवानलाई सन्तुष्ट तुल्याउँछन् भनेर यसरी श्रवण गराउनुभयो। अब अगाडि भन्नुहुन्छ, एतच्छत्तर भगवतो दैव कर्मात्मरूपिणः कश्रद्दध्यादुपाकर्तुं योगमाया बलोदयम्। हे क्षत्ता, हे विदुरजी महाराज, भगवतः एतत् भगवान विराट पुरुष नारायणको यो दैव कर्मात्म रूपिणः काल कर्म स्वभाव रूप शक्तिले युक्त भएको योग माया बलोदयम, योग मायाको यो निष्कण्टक बललाई भनौँ न, अपार बललाई चाहिँ कह कुन त्यस्तो पुरुष होला जसले श्रद्धद्यादुपाकर्तुम, उपाकर्तुम श्रद्धद्या वर्णन गर्नका लागि अथवा श्रवण गरेर पार पाउनका लागि समर्थ हुन्छ होला। को त्यस्तो समर्थशाली व्यक्ति छ र जसले भगवानकै असङ्ख्य गुणहरूलाई गान गरेर सक्छ अथवा असङ्ख्य गुणहरूको श्रवण गरेर सक्छ। अथापि कीर्तयाम्यङ्ग यथामति यथा श्रुतं कीर्तिं हरे स्वां सत्कर्तुं गिरमन्याभिदासते। अथापि हे अङ्ग, तैपनि हे विदुरजी महाराज, यथाश्रुतम जति मैले सुनेको छु र सुन्दाखेरि यथामति जति मेरा बुद्धिमा रहेको छ त्यो चाहिँ हरेः कीर्तिम हरि भगवानको लीला कथाहरू स्वाम गिरम आफ्नो बाणीलाई सत्कर्तुम पवित्र गर्नका लागि कीर्तयामी के गर्दछु, कीर्तन गर्छु, हजुरलाई म श्रवण गराउँछु। किन भन्दाखेरि यहाँ बताउँदै हुनुहुन्छ अन्य अभिधा असतिम, मेरी बाणी चाहिँ लौकिक कथाहरू भन्दा भन्दा के भइसकेको छ, अपवित्र भएको छ, अपवित्र भएकी छिन् बाणी। संसारका गन्थन मन्थन गर्दा गर्दै बाणी के भइसकेको छ, अपवित्र भइसकेको छ। यो सांसारिक गन्थनबाट अपवित्र भएको यो मेरो बाणीलाई अब भगवानका लीला कथाहरू गान गरेर हजुरलाई श्रवण गराएर के गर्छु, पवित्र गर्दछु भनेर मैत्रेयजी महाराजले भन्नुभयो।
एकान्तलाभं वचसोऽनुपुंसां सुश्लोकमौलेर्गुणवादमाहुः श्रुते सवेद्वद्भिरुपाकृतायां कथासुधायामुपसंप्रयोगम्। सुश्लोकमौलेः गुणवादम, भगवान कीर्तिशाली नारायणका गुणवाद गुणकथाहरूको कीर्तन गर्नु नै पुंसाम वचसः एकान्त लाभम, मनुष्यहरू प्राणीहरूका वाणीको के हो, एउटा नै परम लाभ हो नु निश्चय नै। अनि फेरि श्रुतेश्च कानहरूको पनि के हो त भन्दाखेरि विद्वद्भिः विद्वान व्यक्तिहरूद्वारा उपाकर्तायाम भनेको कथन गरिएको भनिएको श्रवण गराइएका कथासुधाया भगवानका लीला कथाहरूको उपसम्प्रयोगम श्रवण गर्नु नै के हो त, कानको पनि एउटा परम लाभ हो भनेर विद्वद्भि विद्वानहरूले आहु भन्ने गर्नुहुन्छ। वाणीको परम लाभ भनेको भगवानका लीला कथाहरूको गान गर्नु र कानको परम लाभ भनेको श्रोत्रेन्द्रियको परम लाभ भनेको भगवानका लीला कथाहरूको श्रवण गर्नु हो भनेर विद्वानहरूले बताउनुहुन्छ। आत्मनो वसितो वत्स महिमा कविनादिना संवत्सर सहस्रान्ते धिया योग विपक्वया। आदिना कविना, आदि कवि ब्रह्माजीद्वारा, हे वत्स, हे विदुरजी महाराज, योग विपक्वया धिया, योग चित्तवृत्ति निरोध, चित्तवृत्तिलाई शान्त गरेर परिपक्व भएको त्यो योग समाधि, अनि त्यस्तो बुद्धि धिया बुद्धिद्वारा संवत्सर सहस्रान्ते भनेको हजारौं वर्षका अन्तिममा हजारौं वर्षसम्म तपस्या गरेर हजारौं वर्षसम्म भगवानका लीला कथाहरूको गान गर्नुभयो। तर पनि आत्मनः महिमा अवसित, कति नै पो भगवानको महिमाको गान गर्न सक्नुभयो र भन्दै हुनुहुन्छ। हजारौं वर्ष चित्तलाई शान्त गरेर तपस्या गरेर हजारौं वर्ष भगवानका लीला कथाहरूको गान गर्दा त ब्रह्माजीले कति नै पो भगवान लीला कथाहरूको गान गर्नुभयो भनेपछि म त मैत्रेय भन्दै हुनुहुन्छ त्यहाँनिर। अतो भगवतो माया मायिनामपि मोहिनी यत् स्वयं चात्मवर्त्मात्मा न वेद किमुता परे। अत यस कारणले भगवतः माया, भगवानकी माया जो शक्ति छिन्, मायिनाम मायाका स्वामी भएका योगीहरूका लागि, योगीहरूको बुद्धिलाई पनि अपि मोहिनी भनेको मोहमा पार्ने वाली छिन्। यत स्वयं आत्मा च, जुन मायाका विषयमा चाहिँ स्वयं भगवान नारायण पनि आत्मवर्त्म न वेद, आफ्नी मायाका विषयमा भगवान स्वयं पनि जान्नेवाला हुनुहुँदैन, किनभने अनन्तत्व, अनन्त भएका कारणले गर्दा भगवान स्वयं पनि जान्नुहुँदैन। त्यसकारण अपरे किम उत, अरूको त के कुरा गर्ने र, अरूको त कुरा गरेर साध्य भएन। यतो प्राप्य निवर्तन्त वाचश्च मनसा सह अहं चान्यैमे देवा तस्मै भगवते नमः। यतः अप्राप्य न्यवर्तन्त वाचश्च मनसा सह, यस्य ज्ञानाय प्रवृत्ता वाचोपि, जो भगवानको यथेष्ट तत्व ज्ञान गर्नका निमित्त श्रीधर स्वामी भन्नुहुन्छ प्रवृत्ता वाचा अपि, वाचा अपि प्रवृत्त भएको त्यो वाणी पनि वेद पनि कसका साथमा भन्दा मनसा सह, मनका साथमा, मनसहित वाणी जसको ज्ञान गर्नका लागि प्रवृत्त भयो, तर अन्तिममा के भयो त भन्दाखेरि तम परमात्मानम अप्राप्यैव, ती परमात्मा भगवानको त्यो यथेष्ट तत्व ज्ञान गर्न नसकेर बिचैबाट के गरे भन्दा न्यवर्तन्त, फर्किएर आए। मनले पनि प्राप्त गर्न नसक्ने भनिसकेपछि भगवान कस्तो हुनुहुँदो रहेछ, भगवानको विषय कस्तो रहेछ भन्ने कुरा जान्नु पर्यो। किन अरे त्यसो त भन्दा दुर्ज्ञेयत्वात्, अज्ञेय हुनुहुन्छ परमात्मा भगवान हो। यतः अप्राप्य निवर्तन्त वाचश्च मनसा सह, मनसा सह वाचश्च यतः अप्राप्य निवर्तन्त, जो परमात्मादेखि परमात्मा तत्त्वलाई अप्राप्य प्राप्त नगरी नै निवर्तन्त फर्किएर आउँछन्। श्रुति वेदले पनि नेति नेति न इति न इति भनेर भगवानको विषयमा वर्णन गर्दा गर्दै वेदले पनि वर्णन गर्न नसकेको, अवर्णनीय हुनुहुन्छ भगवान भनेर थाकेको कुरा आउँछ वेद श्रुतिमा। अहं च अन्य इमे देवाः, अहं च भनेको अहङ्कारका स्वाभिमानी देवता, अहङ्कारका अभिमानी देवताको हुनुहुन्छ रुद्र, भगवान शिव पनि के गर्नुभयो, न्यवर्तन्त फर्किनुभयो, परमात्मा नारायणका विषयमा बोलेर सक्नु भएन। अन्य इमे देवा, यी अरू देवताहरू पनि सबै के भए, न्यवर्तन्त फर्किए, पिकलाई प्राप्त गर्न सकेनन्, सुप्रिम पावरको त्यो पिक है, त्यसलाई प्राप्त चरम बिन्दुलाई प्राप्त गर्न सकेनन् परमात्मा रूप भनिसकेपछि त्यस्ता तस्मै भगवते नमः, भगवान नारायणलाई विराट पुरुषलाई नमस्कार गर्दछु भनेर यहाँनिर नमस्कार गर्नुभयो मैत्रेयजी महाराजले। हामीहरूले षष्ठ अध्यायलाई यहाँ आएर पूर्ण गरेका छौँ। अब अघिल्लो कक्षामा हामी सप्तम अध्यायमा के कस्ता लीला कथाहरूको वर्णन गरिएको छ ती हेर्ने प्रयत्न गर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्रीहरि श्रीकृष्णका श्रीचरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।